राधे राधे। आजसम्म नगदबाट सङ्कलित जम्मा रकम यहाँहरूलाई सुन्न सबैलाई इच्छा भएको होला र कसैले पनि रसिद काटेर मात्रै हामीलाई दान दिनुहोला भनेका छौँ। 500 भन्दा माथिको सम्पूर्ण रसिद काटिएको छ भने 500 भन्दा मुनिको रकमलाई हामीले दान पात्रमा राखेका छौँ सबै। र मेरो हातमा समेत दक्षिणा दिनुभएको छ भने पनि त्यो ठुलो रकम छ भने रसिद काटिएको छ। अहिलेसम्म मेरो हातमा सुटुक्क आएको पैसा भनेको सबभन्दा ठुलो रकम भनेको 2 लाख, त्यसपछि 1 लाख थियो, त्यो पनि मैले रसिद काट्न लगाइसकेको छु र अन्य मलाई हातमा दिएका सबै दक्षिणाहरू दान पात्रमा खसालिएको छ। र आजसम्म नगदबाट सङ्कलित जम्मा रकम 4,53,13,068 रुपियाँ दानवीरहरूबाट प्राप्त भएको छ। आजसम्म क्युआरबाट मानव सेवा फाउन्डेसनको क्युआर कोडमा 31,07,273 रुपियाँ आजसम्म चेकबाट सङ्कलित रकम, आजसम्म भन्नाले हिजो बेलुकीसम्म, क्षमा चाहन्छु, आजसम्म सङ्कलित रकम यो चेकबाट 14,41,710 रुपियाँ प्राप्त भएको छ। हिजो बेलुकीसम्म भनौँ, यहाँ आजसम्म भनेर टाइप गर्नुभएको छ, बिहान दिनुभयो यो मलाई। चरुबाट सङ्कलित रकम 19,74,194 रुपियाँ। यो जौ तिल चरुमा मिसिएर आएको पैसा 1000 500 200 400 जो चरुभित्र चामलभित्र खोतल्दाखेरि भेटाउनुभएका हाम्रा स्वयंसेवकहरूले 19 लाख रुपियाँ छ। आजसम्म जिन्सीबाट सङ्कलित रकम 14,84,568 रुपियाँ। जिन्सीमा चामलका बोराहरूमा दाउराहरूमा भक्तहरूले गाउँगाउँबाट भेटी पठाएको पैसा जो रसिद नकाटिकन यत्तिकै जिन्सी सामग्रीमा थुप्रिएको पैसा यति रकम आएको छ। आजसम्म गोप्य दानबाट सङ्कलित भनेको हाम्रो गोप्य दान बक्सन जम्मा 22,472 रुपियाँ मात्र भएको छ। र दान पेटिकामा केही दान पेटिकामा भरिएका थिए, तिनीहरूलाई सुरक्षित गरिएको थियो वर्षाबाट नभिजोस् भनेर, र गनिएको थियो 35,44,290 रुपियाँ दान पेटिकामा भक्तहरूले प्रदान गर्नुभएको रहेछ। र सबै नगद, क्युआर, चरु, जिन्सी, गोप्यदान, दान पेटिकाबाट अहिलेसम्म हिजो बेलुकीको रकम 5,69,07,575 रुपियाँ प्रदान हुन आएको यहाँहरूलाई जानकारी गराउन चाहे। जय बोले श्रीमद् भागवत भगवानको र अहिले मैले बोलेको रकम कलशबाट आएको रकम बोलिएको थिएन र कलशबाट अहिलेसम्म 4409 जना व्यक्तित्वहरूले कलश रसिद लिनुभएको छ।
जय।
र कलश एउटा लिँदा 1300 रुपियाँ, दुईवटा लिँदा 2500 रुपियाँ यसरी तय गरिएको थियो। र जसमध्ये सम्पूर्ण कलशबाट 55,08,411 रुपियाँ रकम आएको छ, जसबाट अब त्यो कलश किनेको रकम कटाएपछि कति भयो भक्तहरूबाट 200-300 रुपियाँ बढी होला एउटा कलशमा। यो अन्तिम दिनमा पछि सार्वजनिक सुनवाई हुन्छ, पत्रकार सम्मेलन हुन्छ, अडिट हुन्छ र नेपालको इतिहासमा कुनै धर्मगुरुले यज्ञको रकम आय व्यय विवरण सार्वजनिक गर्ने पहिलो व्यक्ति पनि म नै हो है। राधे राधे। नभए अरू कुनै भिडियोहरू खोज्न सक्नुहुन्छ। कुनै धर्मगुरुले, कुनै कथाव्यासले आफै यज्ञको रकम आय व्यय विवरण सार्वजनिक गरेको पत्रकार सम्मेलन गरेर विगतमा पहिलो पटक म नै हुँ। यहाँहरूलाई यो जानकारी गराएँ। एउटा मैले घोषणा गर्ने कुरा। अर्को कुरा आगामी यज्ञको बारेमा म घोषणा गर्दैछु। यो गण्डकी कोटियमपछि के गर्छन् त विजय कृष्णमूर्तिले भनेर धेरै सबैलाई कौतूहलता छ। यो माताजीकै अगाडि भनियो भने यो सङ्कल्प पुरा हुन्छ भनेर कुनै बेला दुःख पर्यो, कुनै बेला अप्ठ्यारो पर्यो भने माताजी कहिले बर्दियामा, कहिले झापामा, कहिले मकवानपुरमा म भेट्न दर्शन भेटको लागि जान्छु र माताजीसँग भेटेपछि धेरै आँट आउँछ, उत्साह आउँछ, हौसला बढ्छ र अपुरा कामहरू पनि उहाँको सानिध्यमा बन्छन् र माताजीलाई साक्षी राखेपछि आगामी यज्ञमा पनि समय मिल्छ। राधे राधे। धेरै ठुलो रस्सा कस्सीका साथ पशुपतिमा माताजीको त 2 वर्ष अगाडि नै समय लिन पर्ने हुन्छ, देश र विदेशका यज्ञ हुन्छन्। अहिलेको समय पनि धेरै कठिनका साथ माताजीको मैले प्राप्त गरे हो। र अबको यज्ञ 2082 मई आगामी मङ्सिर महिना कोशी प्रदेशमा ऐतिहासिक श्री कोशी विराट ज्ञान महायज्ञ आयोजना गरिनेछ। ताली बजाइसेला। र 2082 फागुन महिनामा 2 नम्बर प्रदेशमा ऐतिहासिक श्री मिथिला कोटी होम विराट ज्ञान महायज्ञ आयोजना गरिनेछ। र 2083 वैशाख महिनामा लुम्बिनी प्रदेशमा ऐतिहासिक श्री लुम्बिनी कोटी होम विराट ज्ञान महायज्ञ आयोजना हुनेछ। र मैले जिल्ला र स्थान मेरो मनमा छ, त्यो मैले अहिले यति छिटै घोषणा गर्दिनँ, विभिन्न कारणले, प्राविधिक कारणले भनौँ। 2083 को वैशाखमा मैले भने, 2083 मङ्सिर महिनामा फेरि सुदूरपश्चिम प्रदेश 2083 मङ्सिर सुदूरपश्चिम प्रदेशमा ऐतिहासिक श्री गोदावरी वैद्यनाथ कोटी होम विराट ज्ञान महायज्ञ आयोजना गरिनेछ। 5 नम्बरमा 2083 को फाल्गुन महिनामा कर्णाली प्रदेशको सुर्खेतमा, अहिले सुर्खेत भनिहालेँ मैले, ऐतिहासिक श्री कर्णाली कोटी होम विराट ज्ञान महायज्ञ आयोजना गरिनेछ। र 2084 को महिना 2084 वैशाख महिनामा गण्डकी प्रदेशको पोखरामै अतिरुद्र विश्व कल्याण विराट ज्ञान महायज्ञ पुनः आयोजना गरिनेछ। श्री राधाकृष्ण भगवानको
जय हो।
विक्रम सम्वत 2084 श्रावण र भाद्र महिना 2 महिना विशेष समय छ, त्यो मैले पछि के को लागि रहेछ भन्ने तपाईँलाई पछि भन्नेछु। उपत्यकामा 1008 कुण्डीय विराट ज्ञान महायज्ञको आयोजना गरिनेछ। 84 को श्रावण र भाद्र महिनामा उपत्यकामा 1008 कुण्डीय यज्ञ हुनेछ। र 2084 माघ महिनामा चितवनमा महायज्ञ हुनेछ। तत्पश्चात मात्रै हामी विदेशका यात्राहरूमा अगाडि बढ्नेछौँ। विशेष पर्वहरूको पावन अवसरमा विभिन्न स्थानहरूमा कोटिहोम मात्र नभई अन्य विविध वैदिक यज्ञकर्म, पूजन अनुष्ठान तथा आध्यात्मिक कार्यक्रमहरू आगामी यो श्रावणमा पनि हुनेछन्। त्यही बेला कोटिहोम होइन, अन्य कार्यक्रम हुनेछन्। त्यस्तै गरी 77वटै जिल्लामा पवित्र तीर्थस्थल, मन्दिर परिसर र आध्यात्मिक ऊर्जा सम्पन्न स्थलहरूमा 108 भागवत महापुराणको सङ्कल्प अनुरूप केही समयभित्रै भागवत सप्ताह, हवन, रुद्राभिषेक, यज्ञशाला निर्माण, ज्ञान महायज्ञ 108 जना कथा व्यासले एउटै महिनामा 77 जिल्लामा 108वटा भागवत हुनेछन्। जय होस् श्री राधाकृष्ण भगवानको। राष्ट्र शान्ति र सामाजिक स्थायित्वको कामना गर्दै विश्व कल्याण र सम्पूर्ण मानव समुदायप्रति मङ्गलभाव, सनातन संस्कृतिको संरक्षण, सम्वर्धन र जगेर्ना, गुरुकुलहरू बचाउँ अभियान मार्फत वैदिक शिक्षाको पुनर्जागरण, गौमाताको रक्षा, गौसेवा संस्कृति प्रवर्धन, बौद्ध किराँत आदि धर्महरूसँग समन्वय गर्दै ओमकार एकताको भावना फैलाउने, अन्धविश्वास, कुरीति, छुवाछुत, जातीय भेदभाव जस्ता सामाजिक विकृतिहरू विरुद्ध व्यापक जागरण अभियान सञ्चालन गर्ने हाम्रा यी कार्यक्रमहरूका लक्ष्य हुन्छन्। आज जातीय छुवाछुत विरुद्धको, आज विभेद विरुद्धको आज दिवस, आज हाम्रो विभिन्न परिवार पनि आउनुभएको छ र नेपालको इतिहासमा व्यासपीठमै हामीले दलित भनिएका, हामीले तल्लो जाति भनेर सदैव घृणा गरिएका व्यक्तित्वहरूलाई सम्मानजनक व्यासपीठमा राखेर गुरुको सम्मान दिएर मञ्चबाट कथा प्रवचन पनि पशुपति कोटिहोमले इतिहास रचेको छ। जय बोलो राधे राधे। 5 मिनट है। जय राधे। नारीहरूको सशक्तिकरण गर्ने, जातीय भेदभाव विरुद्धको अभियानहरू गर्ने, धेरै पशुपतिमा यति धेरै चुनौतीहरू, नारीको सम्मान, छोरी मान्छेको इज्जत र प्रतिष्ठा दिने, व्यासमा नारीहरूलाई राखेर लन्डनदेखि, भारतदेखि, नेपालदेखि हरेक कुना काप्चाबाट ल्याएर उहाँहरूलाई हामीले सम्मान गरेका थियौँ। यहाँहरू सबै यो जग जाहेर छ। विश्वका विभिन्न सञ्चार माध्यमले पनि यो कुराहरू ल्याउनु भएको थियो। र नारी शक्तिप्रति आदरभावको सन्देश फैलाउने, बालबालिका, वृद्धवृद्धा, अनाथ, अपाङ्ग र पिछडिएका वर्गप्रति माया, सहयोग र संरक्षण भावना अभिवृद्धि गर्ने, पर्यावरण संरक्षण तथा पवित्र भूमि र नदीहरूको स्वच्छता र पुनर्जीवनका निम्ति आध्यात्मिक जागरण अभियान चलाउने, शिक्षा, संस्कार र योगको माध्यमबाट समाजलाई शुद्ध, सजग र सशक्त बनाउने, गाउँ गाउँमा आध्यात्मिक पुस्तकालय, पाठशाला, संस्कार केन्द्रहरूको स्थापना गर्ने, कर्मयोग, भक्तियोग, ज्ञानयोग, राजयोग मार्फत व्यक्तित्व विकास र आत्मजागरणको अभियान चलाउने, सम्पूर्ण धर्म, संस्कृति र सम्प्रदायबीच आपसी आदान प्रदान, आदर र सहयोगको वातावरण निर्माण गर्ने, आर्थिक रूपमा कमजोर वर्गलाई राहत, स्वास्थ्य सेवा र आत्मनिर्भरता कार्यक्रमहरू प्रदान गर्ने, मातृभूमिको रक्षा र राष्ट्र धर्मप्रति समर्पण, आपसी भाइचारा, मेलमिलाप र सहिष्णुताको सन्देश विस्तार, वसुधैव कुटुम्बको जीवन मूल्य अङ्गीकार गर्दै एकता र समर्पणको सन्देश फैलाउन एवं मानव समाजमा सद्भाव, संयम र समर्पणको भावना जागृत गराउनको लागि सम्पूर्ण देशभर विविध वैदिक यज्ञ यज्ञादि कर्महरू श्रद्धा, भक्ति र विश्वासपूर्वक सम्पन्न गरिनेछन्। हरेक कर्ममा राष्ट्रको नैतिक पुनर्निर्माण, धर्मको पुनरुत्थान र लोक र परलोकको उन्नतिको प्रार्थना हुनेछ। जय बोलो श्रीमद् भागवत भगवानको जय, बोलो श्रीमद् देवी भागवत महापुराणको हाम्रा यस्ता अभियानहरू छन्, यहाँहरू सबैको साथ, सहयोग, समर्पण मिलोस्।
जय।
र यो यज्ञमा अघि मैले आर्थिक दानको सङ्कलनको बारेमा त बताएँ, अहिलेसम्म सङ्कलन भएको रकमले पण्डालको पैसा समेत तिर्न पुग्दैन। जय बोले श्रीमद् भागवत भगवानको। जति पनि हाम्रा पण्डालको पैसा मात्रै पनि तिर्न पुग्दैन अहिलेसम्म सङ्कलन भएको रकमले। तर पनि बहुत उत्साह, बहुत आनन्द, बहुत जोस र जाँगरका साथ धर्मको लागि ठुला ठुला अभियान, डरलाग्दा अभियानहरू जसले मातृभूमिको रक्षाको लागि, सनातन धर्मको संस्कृति परम्परा जगेर्नाको लागि विश्वका ठुला ठुला अभियानहरू विश्वभरि हामीले लिएका छौँ। अब मलाई लाग्छ अब 2-4 दिन यहाँहरूले धेरै साथ दिनुहुन्छ। मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बनौँ।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।